इन्टरनेटको माध्यमद्वारा साथै मण्डली परिवार जो उपस्थित हुनुहुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशू जब यस धरतीमा आउनुभयो अनि आउनुको उद्देश्य कि तपाईँ र म जो पापको बन्धनमा थियौँ, पापको दासत्वमा थियौँ, परमेश्वरबाट बिराना भएका थियौँ, हामीलाई परमेश्वर कहाँ ल्याउनको लागि येशू ख्रीष्टले मूल्य तिरिसक्नु भएको छ। अनि आज तपाईँ र म स्वतन्त्र हुन पाएका छौँ। आमेन। अनि यो स्वतन्त्रतामा प्रभुले तपाईँलाई र मलाई डोर्याइराख्नु भएको छ। हामी सबै महिमा प्रभुलाई दिन्छौँ। बाइबल धर्मशास्त्रबाट आज गलातीको पुस्तक त्यसको 5 अध्याय हामी पल्टाउनेछौँ। म 13 पददेखि तल 18 पदसम्म पढ्न गइराखेको छु। उनीहरूलाई पढ्ने क्रममा हामी 1 पददेखि तल 26 पदसम्म मोटामोटी रूपमा हेर्नेछौँ, तर 13 पददेखि 18 पदमा विशेष हाम्रो ध्यान हामी केन्द्रित गराउनेछौँ। मेरो बाइबलमा यसरी लेखिएको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुन नपरोस्। 16 पद, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्कोको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको वचनद्वारा प्रभु आज बिहान तपाईँ हामीसँग बोल्नुहोस्। प्रभु, तपाईँको वचन सुन्नलाई हामी तयार छौँ। हे पवित्र आत्मा, हामीलाई तपाईँको वचनमा एकाग्र हुनलाई, केन्द्रित रहनलाई अनुग्रह दिनुहोस्। प्रभु बोल्नुहोस्, हामी तयार छौँ। अनि तपाईँको वचन पालन गर्ने अनुग्रह पनि हामीलाई दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। एकजना तीर्थयात्री यात्राको निम्ति निस्किसकेपछि देश भ्रमणको लागि, विशेष गरी भ्रमणको लागि निस्कनुभयो। अनि निस्केपछि अर्को देशमा पुग्नुभयो उहाँ। उहाँसँग न त मानचित्र थियो, नक्सा, न त अरू कसैको सहायता उहाँले चाहनुभयो। अनि अर्को देशमा पुग्नुभयो, तर उहाँको इच्छा चाहिँ के थियो भने त्यो देश राम्रोसँग भ्रमण गर्न सकौँ भन्ने उहाँको चाहना थियो। त्यो चाहनामा उहाँ निस्कनुभयो यात्रामा। अनि आइसक्नु भएपछि त्यो अर्को देशको मानिसले उहाँलाई सहायता गर्ने कोसिस गर्नुभयो, किनभने उहाँ चाहिँ त्यो पदयात्री चाहिँ जो भ्रमणमा निस्कनु भएको थियो उहाँ रणभुल्ल पर्नुभयो, कता जाने के गर्ने, उहाँ एकदमै अन्यलमा हुनुहुन्थ्यो। अनि उहाँले अर्को मानिसले भन्नुभयो, म तपाईँलाई सहायता गर्न सक्छु, तर उहाँले त्यो सहायतालाई स्वीकार गर्नु भएन। होइन, म आफै घुम्न चाहन्छु, यो देशमा भएका यावत थोकहरू म देख्न चाहन्छु, भ्रमण गर्न चाहन्छु। तर उहाँसँग भ्रमण गर्नको लागि मानचित्र थिएन। अनि अर्काले सहायता गर्छु भन्दा पनि उहाँले मान्नु भएन, तर उहाँ घुम्न चाहनुहुन्थ्यो, तर दुःखको कुरो घुम्न सक्नु भएन, उहाँ रणभुल्ल पर्नुभयो। किनभने उहाँलाई गाइड गर्नको लागि न त मानिसको सहायता नै उहाँले स्वीकार्नुभयो, न त मानचित्र नै उहाँसँग थियो, उहाँ अन्यलमा पर्नुभयो। अनि चाहेको कुरा भ्रमण जो थियो उहाँले भ्रमण गर्न सक्नु भएन। मित्रहरू, अनि आज धेरै अवस्थामा यो वास्तविकता तपाईँको र मेरो क्रिस्चियन जीवनमा बन्न सक्छ। हामी परमेश्वरका मानिसहरू, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरका सन्तान, अनि धेरैचोटि हामी आफै पनि रणभुल्ल परेका हुन सक्छौँ। हामीलाई मार्ग चित्र पनि दिइएको छ जो परमेश्वरको वचन हो, अनि हामीलाई सहायता गर्नको लागि पवित्र आत्मा जो हामीसँगै हुनुहुन्छ। अनि कतिचोटि हामीले यो मार्ग चित्रलाई पनि अथवा मानचित्रलाई पनि हामीले हेर्दैनौँ। आत्मिकी हिँडाइको मानचित्र जो परमेश्वरको वचन हो, हामी व्यवस्था गरेका हुन सक्छौँ। अनि हाम्रो मार्ग निर्देशक जो पवित्र आत्मा हुनुहुन्छ उहाँलाई पनि हामीले हाम्रो जीवनमा काम गर्न नदिएका हुन सक्छौँ।
अघिको यात्री जस्तै हामी पनि विभिन्न प्रकारले रणभुल्ल अवस्थामा भएका हुन सक्छौँ, तर आज परमेश्वर तपाईँलाई र मलाई त्यो अवस्थाबाट पूर्ण रूपमा स्वतन्त्र गराउन चाहनुहुन्छ, हामीलाई विजय दिन चाहनुहुन्छ। आमेन। हामी यसको लागि तयार बन्न पर्छ। यो गलातीको पुस्तक पावलले ईस्वी सम्वत 52तिर लेखेको हामी पाउँछौँ। अनि विशेष गरी यो पत्र लेख्नुको मुख्य उद्देश्य चाहिँ त्यहाँ रहेका गलातियामा रहेका मानिसहरू, त्यहाँका मानिसहरूले के विचार गर्थे भने परमेश्वरको अनुग्रहबाट मात्रै हामीले उद्धार पाउन सक्दैनौँ। उद्धार पाउनको लागि हामीले यहुदी व्यवस्था अक्षरशः पालन गर्नुपर्छ। अनि उनीहरू एउटा परमेश्वरले जो अनुग्रह दिनुभएको छ हामीलाई बचाउनको लागि त्यसको अवज्ञा गर्दै अथवा त्यतिले मात्रै पर्याप्त हुन सक्दैन भनेर उनीहरू आफ्नै कोसिसमा यहुदी व्यवस्थालाई अक्षरशः पालन गर्न उनीहरू लागिराखेका थिए। अनि त्यहाँ एउटा भ्रम पैदा भइराखेको थियो, झुटा शिक्षाहरू त्यहाँ आइराखेका थिए। अनि यिनीहरूलाई सजग गराउनको लागि पावलले यो पत्र लेखेको हामी पाउँछौँ। अनि 16औं शताब्दीमा जब मार्टिन लुथरले यो पत्र पढे, परमेश्वरको यो वचन जब पढे, अनि त्यसपछि मण्डली आफै पनि सही सिद्धान्तमा सही शिक्षामा नलागिकन गलत शिक्षामा भ्रममा परेको रहेछ भनेर त्यहाँबाट उनले एउटा प्रोटेस्ट गरेको अथवा त्यसलाई खण्डन गरेको, मण्डली अब सही मार्गमा हिँड्न पर्छ भनेर 16औं शताब्दीमा त्यो अभियान उनले सुरु गरेको मण्डली इतिहासमा हामी पढ्न पाउँछौँ। अनि आज मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि हामीहरूको क्रिस्चियन जीवनको हिँडाइमा हामीले धेरै कुराहरूको सामना गरेका छौँ। हामी सबैको चाहना यो वर्ष हामीले हेर्दैछौँ कि हामी इसाई जीवन हाम्रो फलयुक्त जीवन हुनपर्छ, फल फलाउने सम्बन्धमा हामीले हेरिराखेका छौँ परमेश्वरको वचनबाट। अनि हामी फल फलाउन चाहन्छौँ, तर हामीले फल फलाउन सकिराखेका छैनौँ होला। तर आज यही खण्डमा केन्द्रित रहेर तपाईँ र म हामी फलवन्त जीवन कसरी जिउन सक्छौँ त? हो, हामीलाई थाहा छ फल फलाउन पर्छ, फल फलाउन पर्छ, यो हामीले बुझेका छौँ, जानेका छौँ, तर कसरी फलाउन सक्छौँ त? यो पाटोमा आज हामी परमेश्वरको वचनबाट समाधान खोज्नेछौँ। धेरैचोटि हामी आफै असक्षम अनुभव गरेका हुन सक्छौँ, पेलिएको अनुभव गरेका हुन सक्छौँ। प्रभु, म कसरी फल फलाउन सक्छु त? आफैलाई एकदमै तल देखेका हुन सक्छौँ। तर आज यही पेरिफेरीमा रहेर हामी कसरी फलवन्त जीवन जिउन सक्ने छौँ त हामी आज हेर्न गइराखेका छौँ। आज तपाईँको र मेरो दैनिक जीवनमा हामीले संसारको, शरीरको र अन्धकारको शक्तिको, यी तीनवटा शक्तिको हामीले सामना गरिराखेका छौँ। यो हामी सङ्घर्षमा छौँ। तर त्यहाँ अर्को शक्ति पनि छ, उहाँ परमेश्वर व्यक्ति नै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ यी अन्धकारको शक्ति अथवा हाम्रा शरीरका लालसाहरू अथवा संसारले हाम्रो जीवनमा ल्याएका यी विभिन्न परिस्थितिहरू, यी विषम परिस्थितिलाई विजय दिन सक्नुहुन्छ। अनि आज धेरैचोटि त्यो अघि यात्री जस्तै हामी रणभुल्ल परेका हुन सक्छौँ। अनि आज त्यो रणभुल्ल परिस्थितिमा भएका तपाईँ र म हामीलाई परमेश्वरले माथि उठाउन चाहनुहुन्छ। अनि आज त्यो कसरी सम्भव छ त? आज परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ। प्राकृतिक रूपमा पनि विचार गरौँ न, एकजना कृषक जसले खेतीपाती गर्नुहुन्छ, खेतीपाती गर्नको लागि उहाँको चाहना के हुन्छ भने मेरो खेतमा, मेरो बारीमा राम्रो फसल मैले कटनी गर्न सकौँ, मेरा फलका वृक्षहरूमा राम्रोसँग फल फल्न सकोस्, मैले कटनी गर्ने खेतबारीमा राम्रो अन्न फल्न सकोस्, हरेक किसानको चाहना हुन्छ। मैले यस्तो किसान अहिलेसम्म भेटेको छैन जसले ठिकै छ, छर्न त छरिहाल्यौँ, भए नि हुन्छ नभए नि ठिकै छ भनेर कडा मेहनत गरेको, परिश्रम गरेको कृषक मैले भेटेको छैन। हरेक कृषकले फलको अपेक्षा गरेर खेतबारीमा काम गर्नुहुन्छ। अनि कहिलेकाहीँ मेहनत गर्दा गर्दै पनि फल फल्दैन, अनि फल फलेन भने ल यो त फल फल्नै छोड्यो, अब म छोडिदिन्छु भनेर उहाँ हात बाँधेर बस्नुहुन्न। त्यो कृषकले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। उस्तै पऱ्यो भने नयाँ नयाँ प्रविधिको पनि उहाँले खोज तलास गर्नुहुन्छ, नयाँ प्रविधिहरू उहाँले आफ्नो खेतबारीमा प्रयोग गर्नुहुन्छ। उहाँको एउटै ध्येय चाहिँ मेरो बारीमा, मेरो खेतमा राम्रोसँग अन्न फल्न सकोस्। अनि मित्रहरू, कतिचोटि परमेश्वरले त हो हाम्रो जीवन पनि त्यही प्रकारको फलवन्त भएको परमेश्वर चाहनुहुन्छ। अनि हामी पनि नचाहेका त होइनौँ, धेरै परिश्रम गऱ्यौँ होला, धेरै मेहनत गऱ्यौँ होला, धेरै गर्नसम्म सबै गऱ्यौँ होला, तर पनि मेरो जीवनमा किन फल फलेन त, किन म फलयुक्त बन्न सकिनँ त?
आज यो सङ्घर्षमा तपाईँ र म हुन सक्छौँ, तर आज परमेश्वर तपाईँलाई र मलाई यो अवस्थामा विजय दिन चाहनुहुन्छ। आमेन। परमेश्वर तपाईँलाई र मलाई विजय दिन चाहनुहुन्छ। अनि के यसको लागि तपाईँ र म तयार छौँ? हामी गलाती 5 को पहिलो पदमा नै हामी देख्न सक्छौँ, पावलले बताएका छन्, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। आज ख्रिस्ट येशूले तपाईँलाई र मलाई स्वतन्त्र पार्नु भएको छ। आमेन। हामी भन्नेछौँ स्वतन्त्रताको निम्ति, यो अलि स्वतन्त्र नभएको जस्तो आवाज आयो, स्वतन्त्रताको निम्ति ख्रिस्टले मलाई स्वतन्त्र पार्नु भएको छ। हालेलुया। मित्रहरू, तपाईँ र मलाई ख्रिस्ट येशूले स्वतन्त्र पार्नु भएको छ। तपाईँ र म जो पापको बन्धनमा थियौँ, तपाईँ र म जो अन्धकारको शक्तिको बन्धनमा थियौँ, तपाईँ र म धेरैचोटि हाम्रो शरीरले जे गर भन्यो त्यही हामी गर्ने त्यो प्रकारको बन्धनमा थियौँ, तर ख्रिस्ट येशूले आज तपाईँलाई र मलाई स्वतन्त्र पार्नु भएको छ। हामी यो कुरा देख्न सक्छौँ। अनि यो पनि हामीले ख्याल गर्नुपर्छ, हामी संसार, शरीर र अन्धकारको शक्ति अथवा पापको दासत्वमा हामी एक समय थियौँ। अनि अझै पनि कति अवस्थामा हामीलाई यी कुराहरूले दुःख दिन्छन् नै। अनि धेरैचोटि हामी इसाईहरूलाई यो किन यसो गरियो भन्दा के गर्ने हजुर, म त शरीरमा छु, संसारमा छु, धेरै एक्सक्युज हामी खोज्छौँ, धेरै हामी छुट आफैले आफैलाई बिचरा म भन्न लाग्छौँ। तर मित्रहरू, बाइबलले भन्छ ख्रिस्ट येशूले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पारिसक्नु भएको छ। अनि त्यो स्वतन्त्रतामा तपाईँ र म जिउनुपर्छ, किनकि हामीलाई स्वतन्त्र गर्नको निम्ति ख्रिस्ट येशूले आफ्नो रगत बगाउनु भयो। आजको गत शुक्रबार हामीले गुड फ्राइडे सेवा मनायौँ। येशू ख्रिस्ट तपाईँको र मेरो पापको लागि, हाम्रो परमेश्वरसँग विच्छेद भएको सम्बन्ध स्थापित गर्नको लागि ख्रिस्ट येशू आउनुभएको स्मरण गर्दै उहाँलाई हामीले धन्यवाद चढायौँ। अनि गत आइतबार येशू ख्रिस्टको पुनरुत्थानको दिनमा उहाँ बौरी उठ्नुभएको, जीवित हुनुभएको उत्सव हामीले मनायौँ। अनि ख्रिस्ट येशू किन मर्न आउनुभयो त? येशूले हाम्रो लागि हामीलाई के केबाट छुटकारा दिन आउनुभयो, यो हामीले विगत दिनहरूमा सुनिसकेका छौँ। यसै कारण आज त्यो वचनमा, यो स्वतन्त्रतामा तपाईँ र म जिउनु आवश्यक छ। पावलले 5:1 दोस्रो खण्डमा सचेत गराएका छन्, सजग गराएका छन्, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। किनभने गलातियामा रहेका विश्वासीहरूको विचार के थियो भने हामीले परमेश्वरको अनुग्रहले मात्रै हामीले उद्धार मुक्ति पाउन सक्दैनौँ, हामीले अक्षरश यहुदी व्यवस्था पालन गरेको हुनपर्छ। अनि वास्तवमा भन्ने हो भने यो व्यवस्था अक्षरश पालन गर्न सम्भव नै छैन। यसै कारणले त परमेश्वर पुत्र ख्रिस्ट येशू यस धरतीमा आउन पर्यो। अनि उनीहरू त्यो भ्रममा थिए, अब हामी अनुग्रहले मात्रै बचाइन सक्दैनौँ, उद्धार पाउन सक्दैनौँ, हामीले पनि केही गर्नुपर्छ। तर यहाँ सचेत गराएका छन् कि ख्रिस्ट येशूले तिमीहरूलाई स्वतन्त्र पारिसक्नु भएको छ, तिमीहरू अब खडा हुनपर्छ। र पावल फेरि भन्छन्, फेरि दासत्वको जुवामुनि नपर, किनभने ख्रिस्ट येशूले स्वतन्त्र गरिसक्नु भएको छ, अब त्यो स्वतन्त्रतामा तिमीहरू जिउन पर्छ, आफूलाई दासत्व मुनि नराख। यहाँ पावलले बताइराखेका छन्। मित्रहरू, तपाईँ र म स्वतन्त्र जीवन जिउन पर्छ, प्रभुले दिइसक्नु भएको छ। अनि हामी सबैको चाहना फल फलाउने नै हो। मलाई लाग्छ हामी फलविहीन कोही पनि हुन चाहँदैनौँ। हामी सबैको जीवनमा ख्रिस्टका गुणहरू, ख्रिस्टको चरित्र अथवा आत्माका फल फलेको हामी देख्न चाहन्छौँ। मैले अघि पनि भने कि हामीले धेरै कोसिस गऱ्यौँ होला तर सकेनौँ। तर आज तपाईँको र मेरो लागि परमेश्वरले समाधान दिनुभएको छ। अनि त्यो समाधान हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ फलवन्त जीवन जिउनको लागि हामी कसरी जिउन सक्छौँ त भन्दा पहिलो कुरो उहाँले दिनुभएको स्वतन्त्रतामा जिउनु। उहाँले दिनुभएको स्वतन्त्रतामा जिउनु जान्ने कुरो मात्रै होइन मित्र, यो चाहिँ जिउने कुरो हो। मेरो पछि पछि भन्नुहोस्, उहाँको स्वतन्त्रतामा जिउनु। किनभने परमेश्वरले तपाईँलाई र मलाई यो स्वतन्त्रता दिनुभएको छ, अब तपाईँले र मैले जिउन पर्छ। अनि बन्धनमा बाँधिएर मित्रहरू तपाईँले र मैले फल फलाउन सक्दैनौँ, फल फलाउन सक्दैनौँ। विचार गर्नुहोस् न, त्यो एउटा वृक्ष, यदि त्यो वृक्षमा फल लटरम्म फल्ने हो भने त्यसका हाँगाहरू फैलिन पर्छ। कृषकले यो हाँगा फैल्यो भनेर डोरीले बेसरी कसेर त्यो रुखलाई राख्नुभयो भने त्यहाँ फल फल्न सक्दैन। अनि अनि आज तपाईँको र मेरो आत्मिक पक्षमा पनि, आत्मिक जीवनमा पनि यदि तपाईँ र म फलवन्त जीवन जिउन चाहन्छौँ भने ती कुराहरूबाट जसले तपाईँलाई र मलाई बाँधेर राखेका छन् ती कुराहरूबाट तपाईँ र म स्वतन्त्र हुनपर्छ। किनभने ख्रिस्टको स्वतन्त्रतामा तपाईँ र म जिउन सक्नपर्छ। बाइबलले भन्छ, अघि हामीले पढ्यौँ, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, स्वतन्त्रताको निम्ति। अनि अघि 13 पदमा, अघि 13 देखि 18 जो हामीले पढ्यौँ, 13 पदमा हामी पुनः पावलले दोहोऱ्याएका छन्, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, तिमीहरूलाई परमेश्वरले स्वतन्त्र हुनको लागि बोलाउनु भएको हो। तर गलातियाका विश्वासीहरूलाई उनी भन्दैछन्, तर आफैलाई फेरि बन्धनमा चाहिँ नपार। अनि पावलले अझै सचेत गराएका छन् 13 पदमा, केवल त्यो स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। मित्रहरू, प्रभुले स्वतन्त्र गर्नुभएको कुरो चाहिँ फेरि पापमय स्वभावमा, अनि अरू कुनै अनुवादमा चाहिँ शरीर भनेर लेखिएको छ, शरीरको स्वभावमा शरीरले चाहे अनुसार तिमीहरू अब नजियो, पावलले त्यसरी बताइराखेका छन्। तर के हामीले गर्नुपर्ने कुरो पनि त्यहाँ उल्लेख गरिएको छ, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। कहिले हामी एक अर्काको सेवक बन्न सक्छौँ? कहिले एका दोस्रोलाई हामी प्रेम गर्न सक्छौँ? जब ख्रिस्टले दिनुभएको स्वतन्त्रतामा तपाईँ र म जिउन लाग्छौँ। मित्रहरू, आज धेरैचोटि हामीमा त्यो प्रेम बढ्नुको सट्टा दुश्मनी बढेको हामी पाउँछौँ। किन? किनभने हामीलाई त ख्रिस्टले स्वतन्त्र गराउनु भएको छ, तपाईँ र म त्यो स्वतन्त्रतामा नजिएको कारणले गर्दा अनि आज प्रेमको सट्टा दुश्मनी बढ्न सक्छ, जुन कुरालाई सम्बोधन पावलले 14 पदमा गरेका छन्, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। मित्रहरू, आज यदि तपाईँ र म त्यो स्वतन्त्रतामा जिउन सकेनौँ भनेदेखि अनि हामीले एका दोस्रोलाई प्रेम गर्न सक्दैनौँ। अनि त्यो स्वतन्त्रतामा जिउनको लागि ख्रिस्टले दिनुहुने स्वतन्त्रतामा जिउन चाहिँ ख्रिस्टसँगै तपाईँ र म हुनपर्छ। ख्रिस्ट जसले तपाईँलाई मलाई स्वतन्त्रता दिनुहुन्छ, यदि हामी यता ख्रिस्ट हुनुहुन्छ, हामी यतातिर आफ्नै सुरले जिउन लाग्यौँ भने त्यो स्वतन्त्रतामा तपाईँ र म रहन सक्दैनौँ। स्वतन्त्रता दिने ख्रिस्ट येशू हुनुहुन्छ अनि उहाँसँगै तपाईँ र म जिउन पर्छ। आमेन। उहाँसँगै जिउन पर्छ। अनि कतिचोटि कतिपय अवस्थामा मानिसले स्वतन्त्रतालाई चाहिँ गलत व्याख्या गरेका हुन सक्छन्, गर्छन्। स्वतन्त्रता भनेको चाहिँ ल म स्वतन्त्र भएको छु, अब मलाई जे मनपर्छ म त्यही गर्छु, त्यो चाहिँ मलाई जे मनपर्छ त्यही गर्नु त्यो स्वतन्त्रता होइन, त्यो चाहिँ छाडापन हो। अनि ख्रिस्ट येशूले हामीलाई स्वतन्त्र गर्नुभएको चाहिँ छाडा हुनको लागि होइन, आत्माको भरमा हिँड्नको लागि हो। मित्रहरू, स्वतन्त्रता यदि ख्रिस्टले दिनुभएको स्वतन्त्रता हामीले ग्रहण गर्यौँ भनेदेखि तपाईँले र मैले शरीरलाई प्रसन्न तुल्याउन पर्दैन, किनभने शरीरले त शरीरलाई नै प्रसन्न तुल्याउन खोज्छ, तर आत्मा जसले परमेश्वरलाई प्रसन्न तुल्याउन खोज्छ। अनि तपाईँ र म उनै पवित्र आत्मा अनुसार हिँड्ने अठोट पनि गर्नपर्छ। यसै कारण मित्रहरू, तपाईँलाई र मलाई ख्रिस्ट येशूले त्यो स्वतन्त्रता दिनुभएको छ, जुन स्वतन्त्रताले हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ। हामीले गत हप्ता गुड फ्राइडेको सेवा गऱ्यौँ। हामीलाई थाहा छ, बाइबलमा हामी पढ्छौँ, गेतसमनीको बगैँचामा जब येशू ख्रिस्टले प्रार्थना गर्नुभयो, येशू ख्रिस्ट त्यो वेदना उहाँलाई थाहा थियो, कस्तो मृत्युबाट उहाँ जाँदै हुनुहुन्छ येशूलाई थाहा थियो। अनि उहाँले गेतसमनीको बगैँचामा पितासँग प्रार्थना गर्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यतिमा मात्र येशू रोकिनु भएन। येशूले भन्नुभयो, पिता मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। शरीरमा जिउने अवस्थामा चाहिँ यदि म शरीरमा मात्रै जिउन खोज्छु भने मैले चाहिँ भन्छु, पिता मलाई यो हुन दिनुहोस्, यस्तो मेरो जीवनमा नआओस्। तर यदि म परमेश्वरलाई प्रसन्न तुल्याउन चाहन्छु भने मैले भन्न सक्नुपर्छ, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशू प्रभुले त्यही गर्नुभयो मित्रहरू। अनि स्वतन्त्रता भनेको चाहिँ आफ्नो इच्छा होइन, परमेश्वरले ख्रिस्ट येशूले तपाईँलाई र मलाई पार्नुभएको दिनुभएको स्वतन्त्रता चाहिँ हामी आफू खुसी, शरीरले जे चाह्यो अथवा संसारले जे चाह्यो अथवा अन्धकारको शक्ति शैतानले जे चाह्यो त्यही गरेर छाडा जीवन जिउने होइन, तर ख्रिस्टले दिनुभएको स्वतन्त्रताले चाहिँ परमेश्वरले जे चाहनुहुन्छ म त्यही अनुसार जिउन पर्छ।
त्यही अनुसार जिउन पर्छ। 15 पदमा हेर्नुहोस् त, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुन नपरोस्। यदि शरीर तपाईँको र मेरो जीवनमा प्रबल बन्यो भनेदेखि अनि हामीमा परमेश्वरको प्रेम होइन, अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यहाँ दुश्मनी बढ्दै जान्छ। जब शरीरले प्रश्रय पाउँछ त्यहाँ दुश्मनी बढ्दै जान्छ, अनि जब दुश्मनी बढ्दै जान्छ त्यहाँ भद्रगोल हुन्छ। अनि पावलले त भन्छन्, एकले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त तिमीहरू एक अर्काबाट नै नाश हुनेछौ, तिमीहरू होसियार रह। पावलले यहाँ सचेत गराइराखेका छन्। मित्रहरू, आज हामीले याद गर्न पर्ने कुरा चाहिँ पापबाट प्रभुले तपाईँलाई र मलाई स्वतन्त्र गर्नुभएको चाहिँ पाप गर्नलाई होइन, तर फलवन्त जीवन जिउनको लागि हो। आमेन। फलवन्त जीवन जिउनको लागि ख्रिस्ट येशूले तपाईँलाई र मलाई स्वतन्त्र पार्नुभएको हो। अनि साँचो स्वतन्त्रता चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ, मलाई जे मन लाग्यो त्यही होइन, तर मेरो जीवनमा परमेश्वरले जे चाहनुहुन्छ त्यही गर्नु चाहिँ साँचो स्वतन्त्रता हो। उहाँ चाहनुहुन्छ कि तपाईँ र म हामी फलवन्त जीवन जिउन सकौँ। तर आज कतिचोटि मित्रहरू, धेरै मानिसहरू थाकेको अवस्थामा, बोझमा लादिएको अवस्थामा, पीडाको अवस्थामा धेरै कोसिस गऱ्यौँ फलवन्त जीवन जिउन पर्छ, यो नजानेको पक्ष होइन, नजानेको कुरो होइन, जानेको छु तर मैले जिउन नै सकेको छैन। म बाइबल पढ्नुपर्छ यो मलाई थाहा छ, तर म पढ्न सकिराखेको छैन। प्रार्थना गर्नुपर्छ यो मलाई थाहा छ, तर गर्न सकिराखेको छैन। आराधना गर्नुपर्छ, मण्डली जानुपर्छ, सेवा सङ्गतिमा सहभागी हुनुपर्छ, यो मलाई थाहा छ। थाहा नभएको कुरो हो र? होइन नि, थाहा भएको कुरो हो, तर हामी सकिराखेका छैनौँ धेरै अवस्थामा, किनभने धेरैचोटि हामी गलेका छौँ, हामी कमजोर भएका छौँ। तर आज परमेश्वर तपाईँलाई र मलाई त्यही अवस्थामा रहेको देख्न चाहनुहुन्न, त्यो अवस्थामा विजय हासिल गरेको परमेश्वर देख्न चाहनुहुन्छ। यसै कारण मत्ती 11:28 र 29 हामी पढ्छौँ, प्रभु भन्नुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। थाकेको अवस्थामा, अब म त फल फलाउन नै सकिनँ, हैरान भएको अवस्थामा, त्यो ऐक्य यात्री जस्तै रणभुल्ल परिस्थितिमा भएको बेलामा ती मानिसहरूलाई प्रभु भन्नुहुन्छ, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु अझै भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। मित्रहरू, आज हामी निराश हुन पर्दैन यदि फलवन्त जीवन जिउन सकिराखेका छैनौँ भने। आज प्रभु भन्नुहुन्छ, म कहाँ आओ। आज जब तपाईँ र म प्रभु कहाँ जान्छौँ मित्रहरू, अनि प्रभुको विश्राम हामीले थाहा गर्न सक्छौँ। अनि जब प्रभुको विश्राम हामीले थाहा गर्छौँ तब हामी अगाडि बढ्न सक्छौँ। प्रभु आफै भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। धेरैचोटि हामी त्यो संसारको जुवा जसले हामीलाई बन्धनमा पार्छ, माथि उठ्न दिँदैन, उठ्न चाहन्छौँ तर उठ्न दिँदैन। येशूको जुवा जसले हामीलाई येशूसँगै हिँड्नलाई सहायता गर्छ। आज तपाईँ र म कतापट्टि छौँ? येशूको जुवामा नारिएर अगाडि बढिराखेका छौँ कि संसारको जुवा जसले तपाईँलाई र मलाई थिचिराखेको छ? आज येशू ती थिचिएको अवस्थामा रहेका हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ, किनभने प्रभुको वचनले भन्छ उहाँले त वास्तवमा हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। त्यो स्वतन्त्रतामा तपाईँ र म जिउन पर्छ, जिउन पर्छ। यदि येशूसँग हिँडेनौँ भनेदेखि मित्रहरू, त्यो स्वतन्त्रतामा हामी रहन सक्दैनौँ। एकातिर एउटा बन्धनबाट छुटकारा पाउन सकौँला, तर फेरि अर्कोतिर बन्धनमा हामी बाँधिन्छौँ। संसारमा हामी समाचारहरू पनि पढ्न पाउँछौँ। कतिपय मानिसहरूलाई धेरै प्रकारका अभियोगहरू लागेका हुन्छन्, अनि एउटा कारणले जेलमा पर्छन्, फेरि हारगुहार गरेर, नेपालको अवस्था हामीलाई थाहा छ, उनीहरू बाहिर निस्कन्छन्, अनि फेरि अर्को कारणले गर्दा फेरि जेलमै जान्छन्, फेरि अर्काको सोर्स फोर्स लगाएर फेरि बाहिर निस्कन्छन्, फेरि अर्को त्यहाँ तयार भइराखेको हुन्छ अर्को घटनाक्रम, अनि त्यसले गर्दा फेरि उनीहरू बन्धनमै बाँधिएका हुन्छन्। मित्रहरू, क्रिस्चियन जीवनको हिँडाइमा पनि यस्तै हो। यदि तपाईँ र म त्यो स्वतन्त्रतामा जिउनको लागि येशूसँगै हिँडेनौँ भने तपाईँलाई र मलाई एउटा पछि अर्को बन्धनले समात्न सक्छ, तपाईँलाई र मलाई एउटा पछि अर्को कुराले बन्धनमा राख्न सक्छ। तर आज प्रभु तपाईँलाई र मलाई ती सबै बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ, स्वतन्त्र गराउन चाहनुहुन्छ। त्यसको लागि तपाईँ र म येशूसँगै जिउन पर्छ। आमेन। येशूसँगै जिउन पर्छ। आज तपाईँले र मैले कुन चाहिँ जुवा बोकिराखेका छौँ? हामीलाई बाँध्ने, बन्धनमा राख्ने जुवा बोक्दैछौँ कि हामीलाई बन्धन मुक्त गर्ने, येशू सँगसँगै हिँड्ने येशूको त्यो जुवा बोक्दैछौँ? अनि साँचो स्वतन्त्रतामा चाहिँ प्रेम हुन्छ, किनभने अघि हामीले 14 पदमा हेऱ्यौँ नि, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। त्यो साँचो स्वतन्त्रताले चाहिँ मित्रहरू दुश्मनी होइन, प्रेम ल्याउँछ। यी मानिसहरूलाई गलातियामा रहेका मानिसहरूले परमेश्वरलाई प्रेम गर्ने कुरा जानेका थिए। यसै कारण पावलले यहाँ त्यो उल्लेख गरिराखेका छैनन्, किनभने तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु, त्यो उनीहरूले गरे जस्तो गरेका छन्, तर एक आपसमा त्यो प्रेम छैन। त्यसै कारण पावल उनीहरूलाई सचेत गराउँछन्, यदि तिमीहरूले एक आपसमा प्रेम गरेनौ भने तिमीहरू एक आपसमा नै, एक अर्काद्वारा नै तिमीहरू नाश हुनेछौ, तिमीहरू होसियार गर भनेर पावलले यहाँ सजग गराएका छन्। अनि आज मित्रहरू तपाईँलाई र मलाई प्रभु येशूले स्वतन्त्र गर्नुभएको छ, किनभने 5:1 र 5:13 पनि हामी त्यही कुरो देख्न सक्छौँ नि। स्वतन्त्र, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। अनि आज त्यो स्वतन्त्रतामा जब हामी जिउन लाग्छौँ, हामी एका दोस्रोलाई प्रेम गर्न लाग्छौँ। अनि हामीले यो कुरो जान्नपर्छ, हामीले यो कुरो घोषणा गर्नुपर्छ कि म ख्रिस्टमा स्वतन्त्र छु। हामी यो कुरो घोषणा गर्नेछौँ, म ख्रिस्टमा स्वतन्त्र छु, म ख्रिस्टमा स्वतन्त्र छु। हालेलुया। प्रभु येशूले तपाईँलाई र मलाई स्वतन्त्र गराइसक्नु भएको छ। अनि आज हामी त्यो स्वतन्त्रतामा जिउन सक्छौँ। अनि अझै त्यो स्वतन्त्रतामा जिउनको लागि प्रमुख कारण हामी हेर्नेछौँ, त्यो चाहिँ हो पवित्र आत्माको अगुवाईमा चल्नु। तपाईँले र मैले कसरी फल फलाउन सक्छौँ? पहिलो कुरो चाहिँ त्यो ख्रिस्टले दिनुभएको स्वतन्त्रतामा जीवन जिएर। दोस्रो कुरो चाहिँ पवित्र आत्माको अगुवाईमा जब तपाईँ र म चल्न लाग्छौँ नि मित्रहरू, हामी फलवन्त जीवन जिउन सक्छौँ। आमेन। 16 पदले भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। प्रभुको वचनले भन्छ पवित्र आत्माद्वारा हिँड। जब मित्रहरू तपाईँ र म पवित्र आत्माको अगुवाईमा हिँड्न लाग्छौँ, पाप स्वभावले हाम्रो जीवनमा विजय हासिल गर्ने छैन। यसको अर्थ यो पनि होइन पापले हामीलाई समस्यामा पार्दैन अथवा संसारको हामीले सामना गर्न पर्दैन, अन्धकारको शक्तिले हामीलाई बन्धनमा पार्न खोज्दैन भन्ने कुरो होइन। तिनीहरू प्रबल छन्। शरीर, संसार र अन्धकारको शक्तिले तपाईँलाई र मलाई लालसामा पार्न खोज्छन्। तर समाधान के रहेछ? 16 पदले भन्छ पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। मित्रहरू, जब तपाईँ र म पाप पवित्र आत्माद्वारा हिँड्न लाग्छौँ, पाप स्वभावले तपाईँलाई र मलाई बन्धनमा पार्न सक्ने छैन। आमेन। बन्धनमा पार्न सक्ने छैन। अनि आज तपाईँ र म पवित्र आत्माको अगुवाईमा जिउन सकौँ। मित्रहरू, जब शरीर अनुसार जिउन लाग्छौँ अनि जब पाप स्वभाव अनुसार जिउन लाग्छौँ, पाप स्वभाव गर्नेहरूको जीवनले त्यहाँ असल कुरा नै हामी देख्दैनौँ। किनभने प्रभुको वचनले भन्छ रोमी 7:18 पदले, पाप स्वभावमा केही असल कुराले बास गर्दैन, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, किनभने पाप स्वभावले मलाई बन्धनमा पारेको छ। यदि पाप स्वभावको बन्धनमा मानिस रहन्छ भने त्यो मानिसले असल गर्न त खोज्छ, असल गर्न त चाहन्छ, तर गर्न सक्दैन। मैले अघि पनि उदाहरण दिएँ, हामीलाई बाइबल पढ्न पर्छ, थाहा नभएको होइन। परमेश्वरको आराधनामा हामी आउन पर्छ, आराधना गर्न पर्छ, थाहा नभएको विषय होइन। हामी प्रेममा जिउन पर्छ, यो पनि थाहा नभएको विषय होइन। परमेश्वरलाई जे मनपर्छ त्यो गर्न पर्छ, यो पनि हामीलाई थाहा छ, तर हामी गर्न सक्दैनौँ। किनभने धेरैचोटि मित्रहरू तपाईँलाई र मलाई त्यो स्वभावले, पाप स्वभावले तपाईँलाई र मलाई बन्धनमा बाँधिराखेको हुन्छ। अनि बाइबलले भन्छ पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। रोमी 8:8 हामी पढ्छौँ।
जो मानिस पाप स्वभावमा रहिरहन्छ त्यो मानिसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यसलाई अर्को प्रकारले हेर्दा यदि कोही मानिस पवित्र आत्माको वशमा रहन्छ भने अथवा आत्माको अगुवाईमा जिउँछ भने त्यो मानिसले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। अनि आज तपाईँलाई म जो हामी यदि आत्माको अगुवाईमा आत्माको भरमा हिँड्यौँ भने मित्रहरू, जीवनका हरेक बाटोमा मैले परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। आमेन। अनि आज हामीले यो कुरो जान्न सकौँ। रोमी 13:14 पनि हामीलाई भन्छ, प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। प्रभु येशू ख्रीष्टलाई धारण गर। यदि यो स्वभावमा जुन जीवनमा अहिले तपाईँ र म जिराखेका छौँ, यो जीवनमा यदि ख्रीष्ट येशूलाई तपाईँले र मैले धारण गऱ्यौँ भने पापको शक्तिले तपाईँलाई र मलाई वशमा राख्न सक्ने छैन। आमेन। पापले तपाईँलाई र मलाई बन्धनमा राख्न सक्ने छैन, किनकि ख्रीष्ट येशूले तपाईँलाई र मलाई स्वतन्त्र पार्नुभएको छ। जब हामी ख्रीष्ट येशूलाई धारण गर्छौँ त्यो स्वतन्त्रता हामी जिउँछौँ, देख्न लाग्छौँ। कसरी देख्छौँ? जब पवित्र आत्माको भरमा तपाईँ र म जिउन लाग्छौँ। पहिलो यूहन्ना 2:16 पदले पनि यसरी भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। मित्रहरू, यी कुराहरू शरीरको अभिलाषा, शरीरले कहिले पनि परमेश्वरको आराधना गर्नलाई मेरो शरीर स्वस्थ रहन नसक्ला, फुर्तिलो नबन्ला। अनि हाम्रो आँखा जो विभिन्न प्रकारका अभिलाषाहरूमा रहन्छ, हाम्रो जीवन विभिन्न प्रकारका सेखीपूर्ण अवस्थामा घमण्डमा हामीहरू पर्न सक्छौँ। तर यी कुराहरू चाहिँ पिताबाट आएका होइनन्, यो चाहिँ संसारबाट आएका हुन्। अनि हामीले चाहिँ यी संसारका लालसा पुरा नगर्ने हो भने हामी पवित्र आत्मा अनुसार जिउन पर्छ। गलाती 5:19-21 हामी हेऱ्यौँ भनेदेखि शरीरका कामको सम्बन्धमा हामी देख्छौँ। यदि कोही मानिस आत्माको अगुवाईमा चलेन भने त्यो मानिसको जीवनमा शरीरका कामहरू, जो 19 पदले भन्छ पाप स्वभावका कामहरू त्यो मानिसको जीवनमा देखिन लाग्छन्। अनि आज प्रभु तपाईँलाई र मलाई ती स्वभावहरूबाट पनि विजय, ती स्वभावहरूमा पनि स्वतन्त्रता दिन चाहनुहुन्छ। हामी आज पापको दासत्वमा जिउन पर्दैन, किनभने परमेश्वरले तपाईँलाई र मलाई नयाँ सृष्टि बनाउनु भएको छ। अनि नयाँ सृष्टिमा ख्रीष्टको स्वभाव देखिन पर्छ। अनि यो स्वभाव चाहिँ पवित्र आत्माले तपाईँलाई र ममा निर्माण गर्दै जानुहुन्छ। आज तपाईँ र म नयाँ सृष्टि हौँ। आमेन। नयाँ सृष्टिहरू हौँ। 18 पदमा अघि हामीले हेऱ्यौँ नि, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। यहाँ उल्लेख गरिएको व्यवस्था चाहिँ पाप स्वभावको व्यवस्था, शरीरको व्यवस्था। यदि हामी आत्माको व्यवस्थामा अथवा पवित्र आत्माद्वारा डोर्याइएका छौँ भने मित्रहरू, तपाईँलाई र मलाई पाप स्वभावले बन्धनमा राख्न सक्दैन। त्यो पाप स्वभावको बन्धनलाई हामी टेकेर हिँड्न सक्छौँ। आमेन। टेकेर हिँड्न सक्छौँ, किनभने ख्रीष्ट येशूले तपाईँलाई र मलाई त्यो विजय दिनुभएको छ। तर आज के हामी आत्माको अगुवाईमा जिउँदैछौँ? रोमी 8:9 पदले पनि भन्छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। पवित्र आत्मामा। आज तपाईँलाई र मलाई परमेश्वरले ख्रीष्ट येशूद्वारा त्यो स्वतन्त्रता दिनुभएको छ। अनि त्यो स्वतन्त्रतामा जिउनको लागि चाहिँ बाइबलले भन्छ, हामी पाप स्वभावको बन्धनमा बस्नलाई, बाँधिनलाई बाध्य छैनौँ, किनभने परमेश्वरले त हामीलाई ख्रीष्ट येशूद्वारा स्वतन्त्रता दिइसक्नु भएको छ। तर अब आज हामीले दैनिक जीवनमा पवित्र आत्माको अगुवाईमा जब चल्न लाग्छौँ नि, अनि हाम्रो जीवनमा पवित्र आत्माको फल हामी देख्न लाग्छौँ। यहाँ अघि यहाँले पढ्दा फेरि सुन्नुभयो 16-18 पदमा पवित्र आत्मा र शरीर अथवा पाप स्वभाव एका दोस्राको विरुद्धमा भएको कुरो 17 पदले भन्छ, पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्कोको विरुद्धमा हुन्छन्। हामी धेरै ठाउँमा युद्ध गरेको कुरा सुन्छौँ अनि वास्तवमा बाहिर भएका युद्धहरू फरक प्रकारका छन् अनि हामी भित्र पनि एक प्रकारको युद्ध नै छ। परमेश्वरले, पवित्र आत्माले चाहिँ परमेश्वरका कुरामा मन लगा भन्नुहुन्छ।
संसारले भन्छ ए यो त भोलि गरे पनि हुन्छ। हामी नेपालीलाई भोलिबादले सायदै कम छोड्छ, किनभने हामीले भोलिबाद पढ्दै पनि आएका हौँ। अनि जे गर बाइबल पढौँ, अहिले थाकेको छु म भोलि पढ्छु, प्रार्थना गरौँ न त, अहिले पनि थाकेको छु भोलि प्रार्थना, सबै कुरा भोलि भोलि। मित्रहरू, अनि आत्माले भन्नुहुन्छ होइन, तैँले प्रभुको वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सेवा सङ्गतिमा रहनुपर्छ। शरीरले भन्छ सेवा सङ्गति जाने बेला अब बर्खा आउँदैछ, हे पानी परेछ, पानी रोकिएको बेलामा अर्को हप्ता गए पनि हुन्छ। द्वन्द्व त्यहीँ हुन्छ। द्वन्द्व खोज्नलाई अन्त जान पर्दैन। आत्माले चाहिँ आत्माको कुरामा मन लगा भन्नुहुन्छ, शरीर, संसार र अन्धकारको शक्तिले चाहिँ अन्धकारकै कुराहरूमा, शरीरकै कुराहरूमा, संसारकै कुराहरूमा मन लगा भन्छ। अनि यो द्वन्द्वमा यदि हामी आज छौँ भने प्रभु तपाईँलाई र मलाई विजय दिन चाहनुहुन्छ। अनि त्यो विजय पाउनको लागि तपाईँ र म पवित्र आत्माको भरमा हिँड्न पर्छ। मित्रहरू, जब तपाईँ र म आत्माको अगुवाईमा अथवा आत्माको भरमा हिँड्छौँ, तपाईँले र मैले हामीलाई अभिलाषामा राखेर बन्धनमा पार्ने ती कुराहरू पुरा गर्न पर्दैन। यसै कारण आज तपाईँ र म परमेश्वरका कुराहरूमा हिँड्न सकौँ। अनि आज तपाईँले र मैले सायद त्यो फल तपाईँ र ममा देख्न नसकेका हुन सक्छौँ, तर निराश बन्न पर्दैन। परमेश्वरमा यसको समाधान छ। समाधान परमेश्वरमा छ। त्यो चाहिँ हो आत्माको भरमा हिँड्नु, आत्माको भरमा हिँड्नु। किनभने अघि हामीले पढ्यौँ नि, पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। अनि आज यदि विजय जीवन जिउन चाहन्छौँ भने मित्रहरू, प्रभुले आज तपाईँलाई र मलाई दिन सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँले र मैले चाल्न पर्ने कदम चाहिँ पवित्र आत्माको भरमा हिँड्ने। आमेन। यो कुरो पनि हामी घोषणा गर्नेछौँ, म आत्माको भरमा हिँड्छु। तपाईँको छेउको साथीलाई पनि भन्नुहोस्, तपाईँ पनि आत्माको भरमा हिँड्नुहोस् है। हालेलुया। मित्रहरू, जब तपाईँ र म पवित्र आत्माको भरमा हिँड्न लाग्छौँ अनि हाम्रो जीवनमा परमेश्वरले चाहनुभएको त्यो फल, ख्रीष्ट येशूको चरित्र, ख्रीष्ट येशूको गुण हामीमा निर्माण हुँदै जानेछ। आमेन। अघि गलाती 5:22-23 हामीले हेऱ्यौँ भने आत्माका फलको सम्बन्धमा हामी त्यहाँ देख्छौँ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी फल, पवित्र आत्माका फल तपाईँ र ममा देखिन लाग्छन् जब तपाईँ र म पवित्र आत्माले भरिन लाग्छौँ, पवित्र आत्माको अगुवाईमा जब हामी जिउन लाग्छौँ। बाइबलले हामीलाई भन्छ, जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। आज तपाईँ र मलाई जिउनको लागि, त्यो स्वतन्त्रतामा अगाडि बढ्नको लागि परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मा हामीलाई दिनुभएको छ। बाइबलले भन्छ, जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। मित्रहरू, पापले, संसारले, शरीरले तपाईँलाई र मलाई, अन्धकारको शक्तिले तपाईँलाई र मलाई बन्धनमा पार्न खोज्छ, तर हामीले ढाडस गर्नुपर्छ कि हामीलाई त्यही अवस्थाबाट विजय तुल्याउनको लागि परमेश्वरले आफ्नो आत्मा हामीमा खन्याउनु भएको छ। अनि हामी त्यो आत्माद्वारा, पवित्र आत्माद्वारा जब जिउन लाग्छौँ, त्यो स्वतन्त्रता हाम्रो जीवनमा देखिन लाग्छ। जब तपाईँ र म त्यो स्वतन्त्रतामा अगाडि बढ्छौँ, मित्रहरू, अघि हामीले हेरे जस्तै गलाती 5:22-23 उल्लेख गरिएका ती आत्माका फल तपाईँ र ममा फल्न लाग्छन्, फल्न लाग्छन्। धेरैचोटि हामीले कोसिस गऱ्यौँ होला, प्रभु म फल फलाउन चाहन्छु, धेरै मेहनत गऱ्यौँ होला, गर्न सकेसम्म सबै गऱ्यौँ होला, तर पनि हाम्रो जीवन फलविहीन हामीले देखेका हुन सक्छौँ। ममा अझै पनि फल फलेको छैन, त्यो आवाज हामीलाई हुन सक्छ। तर मित्रहरू, आज प्रभु तपाईँको र मेरो जीवनमा फल फलाउन सक्नुहुन्छ। फलविहीन जीवनलाई परमेश्वर फलयुक्त जीवन बनाउन सक्नुहुन्छ। फल नभएको जीवनलाई फलले भरिएको जीवन बनाउन सक्नुहुन्छ। आमेन। यसै कारण हामी दुईवटा पद हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। गलाती 5:24 र 25 पद। यदि यहाँले बाइबल पल्टाइराख्नु भएको छ भने हामी सँगै मिलेर पढौँ। गलाती 5:24 र 25। म 1 2 3 भन्छु, हामी सबैजना सँगै मिलेर चर्को स्वरमा हामी पढ्नेछौँ। 1 2 3। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
हालेलुया। बाइबलले भन्छ हामी पवित्र आत्मा अनुसार जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। जब तपाईँ र म पवित्र आत्मा अनुसार जिउन लाग्छौँ, हिँड्न लाग्छौँ, गलाती 5:22-23 उल्लेख गरिएका ती फल हाम्रो जीवनमा मानिसले देख्न सक्नेछन्। आमेन, देख्न सक्नेछन्। यसै कारण अघि 24 पदमा हामीले पढे जस्तै नै तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। ख्रिस्ट येशू जो तपाईँको र मेरो लागि क्रुसमा टाँगिनु भयो, अनि आज तपाईँले र मैले हामीलाई बन्धनमा पार्ने ती लालसाहरू, हामीलाई बन्धनमा पार्ने ती वासनाहरू, ती अभिलाषाहरू आज हामीले क्रुसमा टाँगेका छौँ। बाइबलले भन्छ स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अनि त्यो स्वतन्त्रतामा जिउनको लागि बाइबलले भन्छ पवित्र आत्माद्वारा हिँड। प्रभुले अनुग्रह गरून् कि तपाईँ र म पवित्र आत्माद्वारा जिउन सकौँ। जब आत्माद्वारा जिउन लाग्छौँ अनि आत्माका फल हाम्रो जीवनमा देखिन लाग्छन् र यसबाट परमेश्वरको महिमा हुनेछ। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन्। बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई दिन चाहन्छु। उहाँ आउँदै गर्नुहुँदा हामी एकछिन आँखा चिम्म गरौँ, हामी एकछिन विचार गरौँ। आज तपाईँ र म, तपाईँको र मेरो जीवनमा हामीलाई बन्धनमा पार्ने थुप्रै कुराहरूको हामीले सामना गर्नुपर्छ। शरीरले हामीलाई परमेश्वरदेखि अलग गर्न खोज्छ, संसार अनि अन्धकारको शक्ति शैतान, यी कुराले हामीलाई परमेश्वरको नजिकमा आएको देख्न चाहँदैनन्। तर आज हामीलाई यही बीचमा परमेश्वर तपाईँलाई र मलाई विजय जीवन दिन सक्नुहुन्छ। तपाईँलाई र मलाई स्वतन्त्रता ख्रिस्ट येशूले दिइसक्नु भएको छ। अनि पवित्र आत्माद्वारा जब हामी हिँड्न लाग्छौँ अनि हाम्रो जीवनमा परमेश्वरलाई महिमा दिनको लागि ती फलहरू, ती फल, आत्माका फल, ख्रिस्ट येशूको गुण, ती चरित्र हामीमा निर्माण गर्न आज परमेश्वर तयार हुनुहुन्छ।